मेरो नाम चाहिँ किरण नेपाली। आफूलाई रङ्गकर्मी भन्न चाहिँ बढी रुचाउँछु म सिनेमा मेकर भन्दा नि।
मेरो नाम चाहिँ स्मृति राई कलमर हो।
6-7 क्लासको भाइहरूलाई जम्मा गर्ने अनि राजेश हमाल दाईको डायलग बोल्दै भाइहरूलाई भक्कु पिट्थेँ क्या मैले। आज उहाँहरू नै मसँग काम गर्नका लागि चाहिँ मालिक एउटा काम पाऊँ भन्दै आउनुहुन्थ्यो। त्यतिखेर ओइ भाइ त्यो जुत्ताले भन्नुहुन्थ्यो, त्यो पनि याद छ क्या मलाई।
थिएटर चाहिँ एकदमै गाह्रो छ हैन, यसको लागि एकदमै डेडिकेसन चाहिन्छ, फोकस चाहिन्छ, रिसर्च गर्नुपर्छ।
अनि
स्टेजमा चढ्नु अघि गाह्रो हुन्छ अलिकति, तर चढिसकेपछि चाहिँ एकदम सजिलो।
सबै कुरा हामीभित्रै हुन्छ, हामीभित्र सबै खाले सेल छन्। मान्छे अपराधी पनि त्यही मान्छे बन्न सक्छ, राम्रो पनि त्यही मान्छे बन्न सक्छ।
यहाँ स्वाद दिने खालको नाटक बनेको छ। म ग्यारेन्टी दिन्छु तपाईँहरू चाहिँ डिसपोइन्ट चाहिँ हुनुहुन्न।
नमस्ते, मेरो नाम चाहिँ किरण नेपाली। मैले आफूलाई आफूलाई चिनाउनको लागि चाहिँ, बन्नका लागि चाहिँ सिनेमा क्षेत्रमा पनि मेरो एउटा लेभलको आफ्नो जे हुनुपर्ने बनेको छ। एज अ मेकर पनि चिनिने वातावरण चाहिँ बन्यो। तर मलाई चाहिँ सबैभन्दा बढी खुसी लाग्ने चाहिँ नाट्य क्षेत्रमा नै हो। जस्तो यति धेरै सिनेमा गरेँ कि जे होस् काउन्टिङ गर्दाखेरि 7-8वटा सिनेमा भयो मेरो नेपालमा। तर पनि मलाई अहिलेसम्म पनि फिल्म खेल्ने आँट आएको छैन क्या, आफै फिल्म बनाउँदै गर्दा पनि। अनि रङ्गमञ्चमा यति रमाइलो लाग्छ कि यो स्टेज पाएँ भने मेरो लागि इनफ यही नै हो जस्तो लाग्छ। त्यो कारणले पनि मलाई आफूले आफूलाई रङ्गकर्मी भन्न चाहिँ बढी रुचाउँछु म सिनेमा मेकर भन्दा नि। अब भन्दै गर्दाखेरि चाहिँ मलाई उता सिनेमा मेकर पनि भन्न मिल्यो, अनि चलचित्र निर्माता सङ्घमा पनि सचिव छु म। निर्माताहरूको समस्याहरूसँग चाहिँ साथ दिनका लागि एउटा पदाधिकारी भएर बसेको छु, त्यही नै हो। अनि प्लस रङ्गकर्ममा चाहिँ अलिक बढी एक्टिभ छु, बुक पनि लेख्छु, लेख्न पनि मन पराउँछु। सम्भवतः यति नै भनौँ होला।
नमस्ते, मेरो नाम चाहिँ स्मृति राई कलमर हो। म चाहिँ कलाकार हुँ, त्यति नै। उहाँको जस्तो एकदम फ्यान्सी धेरै टाइटलहरू छैन मसँग। मलाई कलाकारिता मनपर्छ अनि त्यही नै हो। जुनै तरिकाबाट पनि मैले कलाकारिता गर्न पाएँ भने त्यतिले नै म एकदम सन्तुष्ट छु। र यसपालि हाम्रो डाइरेक्टर मणि कुलुङ सरले चाहिँ यो नाटकमा मौका दिनुभएको छ अनि धेरै धेरै म कृतज्ञ छु।
अब सरबाट सुरु गरौँ। यो अभिनय गर्नुपर्छ भन्ने त्यो हुटुटी चाहिँ हजुरलाई कहाँबाट जाग्यो? कुन एज ग्रुपबाट अथवा कुन घटनाले अथवा कुनै पात्रबाट तपाईँ इन्सपायर हुनुभयो कि मैले अब अभिनय गर्नुपर्छ, अभिनय त मेरो बाटो रहेछ भन्ने त्यो कहाँबाट थाहा पाउनुभयो, कसरी सुरु गर्नुभयो?
यो चाहिँ धेरै लामो स्टोरी छ मेरो चाहिँ। पहिला पहिला त्यो बेसिक कम्प्युटर सिक्दाखेरि हामीलाई युलिड भिडियो एडिटिङ भन्ने सिकाइन्थ्यो, अनि त्यो सिकेका थियौँ। लगभग त्यतिखेर मलाई लाग्छ म 8 क्लासतिर पढ्थेँ होला। त्यो पिरियडमा चाहिँ विवाह खिच्नको लागि डिभी क्यामेरा हुन्थ्यो नि पहिलाको रिलवाला, त्योवाला क्यामेराबाट चाहिँ हामी गाउँमै एकजना दाई हुनुहुन्थ्यो, उहाँ खिच्नुहुन्थ्यो। म चाहिँ 6-7 क्लासको भाइहरू, म 8 थिएँ स्योर लगभग। 6-7 क्लासको भाइहरूलाई जम्मा गर्ने अनि राजेश हमाल दाईको डायलग बोल्दै भाइहरूलाई भक्कु पिट्थेँ क्या मैले। बाबाको घुँडासम्म आउने ज्याकेट लाउने, त्यो गोलोवाला ह्याट थियो मैले, त्यो टुर लगाएको थियो स्कुलले त्यो बेला पोखरामा किनेर ल्याएको, त्यो लगाउने। अनि सलिबिरको पत्करमा त धुवाँ आउँछ नि त, लोबान त्यतिखेरको हाम्रो अर्ग्यानिक लोबान, त्यो बाल्दै अनि त्यो बिचबाट म महानायक हुँ भन्दै आउने क्या, अनि भाइहरूलाई ढुट्टो कुट्ने। अनि त्यही बेलादेखि नै हामी सर्ट मुभीहरू जसरी जिस्किँदै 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 कामहरू गरिरहेको थियौँ। बिचमा लगभग एसएलसी पछि चाहिँ म फिल्म गर्छु भन्ने, कलाकार बन्छु भन्ने इच्छाले काठमाडौँ छिरेँ। बागबजारका गल्लीहरूमा धेरै मान्छेहरूलाई चिया खुवाएँ, कतिलाई रक्सी खुवाएँ। अहिले भन्नलाई मलाई अप्ठ्यारो लाग्दैन, त्यो कुनै पिरियडमा भन्न अप्ठ्यारो लाग्थ्यो। धेरैजनाले जुत्ता बोकाए, तर पनि सबैजनाको चाहिँ एउटा युज मात्र गर्ने क्या तरिकाहरू। उहाँहरूको नाम लिएर अहिले बदनाम त गर्न चाहन्न म। आज उहाँहरू नै मसँग काम गर्नका लागि चाहिँ मालिक एउटा काम पाऊँ भन्दै आउनुहुन्थ्यो। त्यतिखेर ओइ भाइ त्यो जुत्ताले भन्नुहुन्थ्यो, त्यो पनि याद छ क्या मलाई। अनि बिस्तारै बिस्तारै परिस्थितिले मलाई कलाकारितामा चाहिँ कुनै पनि ठाउँ नदिइसकेपछि मैले नेपालका धेरैजनाको सङ्गत गरेर हेरेँ, भएन भनिसके पछाडि चाहिँ मैले आफैले सिनेमा बनाउने आँट गरेँ। त्यसपछि मैले जिस्किँदै जिस्किँदै ट्राई गर्दा गर्दै सिनेमा मेकिङमा हात हालेँ र पहिलो फिल्म बनाएँ डुबाएँ, दोस्रो फिल्म बनाएँ डुबाएँ। अब त गाह्रो भयो नि त। अनि घरबाट म्याक्सिमम् प्रेसरहरू आउँथ्यो, बाहिर जा यहाँ बसेर केही हुन्न टाइपको प्रेसर आउँछ नि। सबैको बाबाआमाको इच्छा हुन्छ, मेरो बाबामम्मीको पनि इच्छा थियो कुनै, अनि उहाँहरूले मलाई त्यसमै बढी फोर्स गरिरहनु भएको थियो। तर मैले चाहिँ निरन्तर नछोडिकन सिनेमा मेकिङ गरेँ र तेस्रो सिनेमाबाट म सफल भएँ। अनि त्यसपछि लगातार मेरो चौथो, पाँचौँ, छैटौँ सिनेमासम्म चल्यो। त्यस पछाडि लगातार दुईवटा फेरि फ्लप भएँ।
अब मेरो तेस्रो सिनेमा आउँदैछ फेरि। र अहिलेसम्म हालसम्म अभिनय चाहिँ मैले गरेको छैन, अब चाहिँ अभिनयमा निरन्तरता दिन्छु भन्नेमा छु। एज अ मेकर चाहिँ यति सिनेमाहरू गर्दै गर्दाखेरि बिचको पिरियडमा गएर चाहिँ हाम्रो एउटा बुझाइ छ क्या फरक, अलिकति ह्यान्डसम हुने बित्तिकै, अलिकति यसो गाउँमा के भन्छ दुई चारवटा दसैँका गीतमा स्कुलको स्टेजमा नाच्ने बित्तिकै यो त खत्रै हो, यो चाहिँ कलाकार हुन्छ, यसलाई चाहिँ हिरो बना हिरोइन बना भन्ने सिस्टम छ नि, त्यो प्रवृत्तिबाटै हुर्केको हो म पनि हुर्किन चाहिँ। तर ती कुराहरूलाई चाहिँ सिनेमा मेकिङ गर्दै गर्दै जाँदाखेरि मैले बुझेँ कि जसरी एसएलसी दिनका लागि मान्छेले 10 वर्ष पढ्नुपर्छ, त्यसै गरी अभिनय गर्नका लागि पनि यो क्षेत्रमा केही ज्ञान हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले थिएटर जोइन गरेँ। लगभग दुई तिनवटा क्लासहरू गरेँ, दुई तिनवटा थिएटरहरूमा क्लासहरू गरेँ र बिस्तारै अहिले पनि मलाई नाटकप्रति नै मोह छ। अहिले पनि हाम्रो नाटक भइरहेको छ र मलाई नाटक भनेपछि चाहिँ म सबै कुरा छोडेर पनि लाग्छु कि, अनि त्यसले गर्दाखेरि पनि म अहिले नाटकमै छु र अब चाहिँ सिनेमामा जाने तयारी छ। त्यसरी नै गर्दै आएको हो। अब बिचको समयहरूमा यति धेरै दुःख गरेको छु कि मान्छेले भन्दो रहेछ क्या, कस्तो भने अहिले मैले लगाएर हिँडेको जुत्ता मात्रै देख्छ, तर मैले यो जुत्ता लगाउनका लागि योभन्दा अगाडि फटाएका चुडाएका चप्पलहरू कसैले देख्दैन क्या। अनि त्यो चाहिँ धेरै नै फटाएर चुडाउँदै चुडाउँदै यहाँसम्म आइपुगेको हो भनौँ न। मेरो जर्नी चाहिँ यस्तै खाले हो।
मलाई सरले बनाउनु भएको दुईवटा फ्लप फिल्म र दुईवटा चलेको फिल्मको नाम भनिदिनु न।
नामै भनिदिनु।
ल जाओस् जाओस्,
नामै भनिदिनु।
ल, मैले बनाएको फ्लप फिल्म भनेको एउटा डोली हो, लभ डे हो, अरू पनि छन्, धेरै नाम लिन, दुई दुईवटा भन्नुभएको छ तपाईँले,
त्यो चाहिँ म हिरोइन नभएर फ्लप भयो क्या है।
अबबाटको हुनसक्छ नि त। अनि दुईवटा दुईवटा भन्नुभएको छ है तपाईँले, म ट्याक्कै दुईवटा दुईवटा मात्रै भन्छु, फेरि दुईवटा फ्लप भनिसकेँ।
सुपर हिट हुन्छ,
फ्लपमा अर्को हात्ती साप नै हाल्दा नि भयो होइन दुईवटामा, र हिटमा पोइपरेकाले 2 नम्बरी, दुईवटा दुईवटा भने अरू भन्दिनँ है अब।
दुइटा मात्रै हो क्या।
अब म्यामतर्फ जाउँ। म्यामको चाहिँ यो अभिनय गर्नुपर्छ भन्ने हुटुटी चाहिँ कहिलेबाट जाग्यो, कसरी तपाईँ यो क्षेत्रमा चाहिँ आबद्ध हुनुभयो?
मेरो चाहिँ बच्चैदेखि एक्टिङ र सिङ्गिङमा चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि अब उहाँले भने जस्तै त्यो एउटा हुन्छ नि, बचपनमा म चाहिँ प्रोग्रामहरूमा प्रायः सधैँ नै डान्स गर्थेँ। अनि कस्तो भने अब गीतहरू सुन्दाखेरि त्यो दिमागमा आउने के, अब त्यो स्लो मोसनमा सलहरू उडिरहेछ तोरीबारीमा होइन, त्यो पुरा त्यस्तोहरू आउने के गीतहरू सुन्दाखेरि पनि। अनि मैले आफैलाई नै देख्थेँ कि त्यहाँ चाहिँ। अनि मलाई मनपर्ने कलाकारहरू हुनुहुन्थ्यो त्यतिखेर, गौरी मल्ल मलाई एकदमै मनपर्ने हो। हामी सानो सानो हुँदाखेरि उहाँको मुभीहरू हेर्थ्यौँ। अनि मैले पनि त्यस्तै गर्नु पाए हुन्थ्यो होइन, त्यो एउटा सपना, म कुनै दिन गर्छु भन्ने चाहिँ थिएन, सपना थियो। अनि त्यसपछि पढ्दै गयो, यता हुँदै गयो, अब परिवारको जिम्मेवारी होइन अब लिँदै गर्दाखेरि आफ्नो सपनातिर खासै अब लाग्ने मौका पाइएन। एउटा छोरी भएर पनि होला त्यो फ्रिडम चाहिँ भएन। अनि त्यो बेलामा अलिकति यो क्षेत्रमा छोरी मान्छेलाई त्यति राम्रो पनि लिँदैन थियो। त्यसले गर्दा अब त्यो एउटा परिवारको जुन अब मोरल छ त्यसलाई नागेर पनि मैले आँट गर्न सकिनँ। तर सिङ्गिङमा अलिअलि गर्थेँ साथीहरूसँग, तर एक्टिङमा चाहिँ खासै भएन। तर पछि मैले प्लस टूको टाइममा चाहिँ मौका पाएँ होइन, अनि मैले नाटकहरू गरेँ धेरै नै। अनि त्यसपछि मुभीहरू पनि छोटो सर्ट मुभीहरू यताउता चाहिँ गरेँ। तर अब यही क्षेत्रमा लाग्छु म, यही क्षेत्रमा नै मेरो करियर बनाउँछु भन्ने त्यो चाहिँ भएन, किनभने त्यो पोसिबल पनि छैन होइन। अब यही फिल्डमा लागेर सस्टेन हुने, आफ्नो लाइफ त्यही बाटोमा जाने, करियर बनाउँछु होइन भन्ने चाहिँ छैन। अब स्ट्रगल नै छ नि त धेरै नै, त्यसले गर्दाखेरि भएन। आफ्नो इच्छाले गरियो, तर साइडमा आफ्नो एउटा जब, त्योबाट आफ्नो जीवन चलाउने एउटा हुँदै गयो। अनि धेरै ठाउँमा ट्राभल पनि गरियो यताउता सबै कुरा। अब 18-20 वर्ष नै मैले कामहरू गरेँ। मैले सानै उमेरदेखि नै कामहरू पनि स्टार्ट गरेँ। अनि त्यसपछि चाहिँ मलाई अब चाहिँ कस्तो भयो भने परिवारलाई पनि एक हिसाबले उहाँहरू एक ठाउँमा हुनुहुन्छ होइन, अनि सबैको राम्रो भयो फ्यामिलीमा पनि। अनि बल्ल चाहिँ आफूलाई इच्छा लागेको कुराहरू गर्नको लागि मलाई चाहिँ स्पेस भएको छ अहिले। त्यसले गर्दाखेरि अब 1 वर्ष 1.5 वर्ष जस्तो भयो मैले चाहिँ फुल्ली यही फिल्डमा टाइम दिन पाइरहेको छु।
अनि मेरो श्रीमान एकदमै सपोर्टिभ हुनुहुन्छ त्यसमा चाहिँ, त्यसले गर्दा पनि म यसरी अगाडि बढ्न पाइरहेको छु। अनि यो फिल्डमा आएर म गर्छु भन्दाखेरि पनि सबैले मौका त पाउँदैन होइन, तर मैले पाइराखेको छु। अनि मलाई विश्वास गर्नुभएको छ, अनि जसले मलाई विश्वास गरेर मौकाहरू दिनुभएको छ उहाँहरूको लागि चाहिँ म जहिले पनि बेस्ट नै दिने मेरो कोसिस हुन्छ। र अहिलेसम्म यो जर्नीमा हुन चाहिँ म अहिले नयाँ हुँ होइन, तर नयाँ होइन पनि, किनभने मैले धेरै वर्ष भयो यो फिल्डमा गरेको, बिचमा धेरै ग्यापहरू पनि भयो। तर पनि एउटा कस्तो हुँदो रहेछ भने कलाकारिताको चाहिँ जुन किरा हुन्छ नि त्यो मर्दैन रहेछ कि, अनि ममा पनि त्यो जीवितै थियो, अनि अझै मलजल पायो भनौँ न अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि यता आइरहेको छु अनि एकदमै रमाइलो लागिरहेछ। जीवनमा फेरि दोस्रो मौका पाएको जस्तो चाहिँ मलाई फिल भइरहेछ। अनि त्यसमाथि यहाँ आउँदाखेरि अब अरू कलाकार साथीहरूसँग भेट भयो, प्लस उहाँहरूसँग हामी भेट भयो, साथी बन्यौँ, अनि धेरै रमाइलो लागिरहेछ मलाई चाहिँ।
जस्तै द मिसिङ डग भन्ने नाटकमा चाहिँ यहाँहरूको भूमिका चाहिँ कस्तो छ, दर्शकहरूले कुन स्वरूपमा देख्न पाउनुहुन्छ,
ओहो, यसको लागि त यहीँसम्म बोलाउनु पर्छ कि जस्तो लाग्यो होइन।
अलिकति कतिसम्म मिल्छ भनिदिनु न।
रियल लाइफमा चाहिँ हामी एकदमै मिल्छौँ होइन, फेरि नाटकमा चाहिँ उल्टो हो क्या।
त्यही नै हो। बाँकी क्यारेक्टरको विषयमा चाहिँ खुलाउनुभन्दा पनि उहाँहरूलाई यहीँ बोलाएर देखाउनु पर्छ कि भन्ने लाग्छ मलाई चाहिँ है।
तर धेरै इन्ट्रेस्टिङ डाइनामिक छ।
फेरि हामीले त्यहाँ के के हो भन्यौँ मात्रै भने पनि फेरि लगभग लगभग मोटामोटी माइन्डमा एउटा कन्सेप्ट आइ नै हाल्छ कि।
यो जुन तपाईँहरूले गर्नुभएको नाटक छ द मिसिङ डग भन्ने, यसले चाहिँ कस्तो खालको कथावस्तु बोकेको छ, कतिको अहिलेको समाजअनुसार चाहिँ सान्दर्भिक छ कि छैन, तपाईँहरूलाई के लाग्छ आफैले नाटक गरिरहँदा?
हजुर, यस्तो छ, म यो समाजसँग अलिक बढी घुलमिल हुन चाहन्छु अनि बेसी घुलमिल पनि छु जस्तो महसुस हुन्छ मलाई, किनभने म चाहिँ हरेक भुइँ मान्छेहरूसँग सँगै छु क्या, हेरिरहेको हुन्छु। अनि म जुन समुदायबाट बिलोङ गर्छु त्यो समुदाय चाहिँ हजारौँ वर्ष केही वादहरूले चाहिँ त्यसलाई अपवाद बनाएर दबाएर राखेको समुदायबाट बिलोङ गर्छु, ताकि त्यो समुदायमा मलाई सास फेर्नसम्म उकुस मुकुस गाह्रो थियो क्या। मेरा पुर्खाका अपमानित इतिहासहरूलाई जुन म अहिले सम्झिन्छु, मान्छेले त्यसलाई बेचेर नै खाइरहेछन् धेरैले, हामीभन्दा पनि अरू साथीहरूले बेचेर खाइरहनु भएको छ। एक त मलाई त्यो मनै पर्दैन। अर्को कुरा, हामी आफै आफ्नो एउटा इतिहास बनाउनु पर्छ भन्ने मान्यताका साथ हिँडिरहेको छु। त्यसले गर्दा पनि मलाई चाहिँ यति धेरै यो समाजसँग लगाव र प्रेम छ कि नर्मल्ली भन्दा अलि बाहिर नै बढी नै छ बयानभन्दा बाहिर। र त्यो हुँदाखेरि हामीले यो नाटकको माध्यमबाट चाहिँ हामीले त्यस्ता मान्छेहरूको आवाज बोल्न खोजिरहेछौँ जो चाहिँ यो समाजमा दबिएको छ, भुइँमा छ, दलनमा परेको छ, होइन, आफ्नो पहिचानको खोजीमा छ, जसको पहिचानलाई कुल्चिने कोसिस गरिएको छ, त्यस्ता मान्छेहरूको आवाज बनेर हामी यहाँ यो नाटकको मार्फतबाट चाहिँ बोल्न चाहिरहेको हो। अनि विश्वभरि नै हेर्ने हो भने कस्तो लाग्छ मलाई भने नाटकमा यति पावर हुन्छ कि पहिलाका जति पनि देशहरूमा क्रान्ति भए, सिङ्गो व्यवस्थाको विरुद्ध भएका छन् नि, युरोपियन राष्ट्रहरूमा पनि नाटकको माध्यमबाट भयङ्कर ठुलो क्रान्तिहरू भएको छ क्या। नाटक हेर्ने मान्छे चाहिँ हुन्थ्यो, राजा महाराजाहरूको पालामा पनि हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ जस्तो महाभारत अहिले हामी हेरिन्छौँ त्यो पनि एउटा नाटक नै हो नि त, तर हाम्रो युगको कथा हो भने जस्तै हामीले यो नाटकको माध्यमबाट चाहिँ जति पनि नेपालमा अहिले समाजमा भइरहेका घटनाहरू छन् त्यो घटनाहरू चाहिँ वास्तविकता यो हुन्छ तर बाहिरबाट चाहिँ यसो गरिन्छ भन्ने किसिमले नै गइरहेको हो। र अर्को एउटा कुरा के हो भने त्यो अदालतको बाहिर एउटा महिला हातमा तराजु लिएको तर आँखामा टक्क कालो पट्टी बाँधेको हुन्छ नि, त्यो कुरालाई सम्झेर चाहिँ म हाम्रो नाटक सिङ्गो नाटक सम्झिन्छु क्या। कहिलेकाहीँ कानुनको आँखा यस्तो हुन्छ कि सर्लक्क पट्टी बाँधेको हुन्छ, जुन कुरा चाहिँ हामीलाई प्रत्यक्ष रूपमा अदालतले अगाडि राखेरै देखाइदिरहेको छ कि जहाँबाट हामीले न्यायालय भन्छौँ, जहाँबाट न्याय पाउँछौँ, त्यो न्यायालय नै अन्धकारमा बसेर अँध्यारोमा आँखा छोपेर बसेर निर्णय गरिदिन्छ र त्योबाट पीडित नेपालमा बहुत धेरै पर्सेन्ट मान्छेहरू छन्। अनि ती मान्छेहरूको आवाज चाहिँ हामी यहाँ यो नाटकको मार्फतबाट बोल्न खोजिरहने हो।
जस्तै मैले म्यामलाई सोध्न खोजेँ, यो नाटक गर्न चाहिँ कतिको गाह्रो भयो अथवा कतिको सजिलो भयो? जस्तै कोही तपाईँभन्दा सिनियर पनि हुनुहुन्छ, कोही जुनियर पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर काम गर्नलाई कतिको गाह्रो अथवा सजिलो भयो त?
अब यस्तो हो, यो फिल्ड चाहिँ स्पेसली थिएटर चाहिँ एकदमै गाह्रो छ होइन, यसको लागि एकदमै डेडिकेसन चाहिन्छ, फोकस चाहिन्छ, रिसर्च गर्नुपर्छ। अनि जुन यो क्यारेक्टर छ त्यसको लागि पनि मैले धेरै रिसर्चहरू गर्नु पर्यो। अनि आफ्नो बडी ल्याङ्ग्वेजदेखि लिएर बोल्ने शैलीहरूदेखि लिएर त्यो मान्छे, त्यो क्यारेक्टरको साइकोलोजी कस्तो हुन्छ होला, उसले किन त्यो गर्न खोजिरहेछ होला, उसले किन त्यसरी बोलिरहेछ होला, हरेक कुराहरू म जो होइन, म रियल लाइफमा जो हो त्योभन्दा एकदमै बेग्लै अर्कै मान्छे होइन, जसलाई मैले देखेको पनि छैन, त्यसरी चाहिँ मैले त्यो मान्छेको जीवन जिउनु पर्ने चाहिँ एउटा स्टेजमा आएर अनि मैले त्यो व्यक्तिको क्यारेक्टर निभाइरहेको छु भने हेर्ने मान्छे कन्भिन्स हुनु पर्यो होइन। त्यसले गर्दाखेरि प्रेसर चाहिँ एकदमै थियो। अब हामीले रिहर्सलमा टाइम बिताउने कुराहरू, अब 10-12 घन्टाको प्र्याक्टिस हामीले गर्नुपर्ने कुराहरूदेखि लिएर दुनियाँ त्यो आफ्नो ठाउँमा त्यो त छँदैछ होइन, सबैले नै गर्नुहुन्छ। अनि एज अ टिम भइसकेपछि अब सबैजना जति मान्छे धेरै भयो त्यति धेरै विचारहरू हुन्छ। अनि अब एकै ठाउँमा भइसकेपछि अब भाँडाकुँडासँगै हुँदा कहिलेकाहीँ होइन ठक्कर पनि हुन्छ। तर त्यो सबै कुरालाई चाहिँ हामीले नजरअन्दाज गरेर अब जुन कामहरू गरेको छौँ अनि एकदमै मिठो बनेको छ होइन। मैले पर्सनली चाहिँ सुरुदेखि नै अहिलेसम्म पनि 100% मैले दिइरहेको छु। तर पनि अब कति ठाउँमा अझै कमी कमजोरीहरू त हुन्छ होइन, किनभने मैले जुन बाँचिराखेको छु, जुन मैले एउटा प्रस्तुत गरिरहेको छु त्यो त म वास्तवमा होइन होइन। तर पनि जतिसम्म मैले सक्छु त्यो क्यारेक्टरमा भिज्नको लागि, उसलाई बुझ्नको लागि, त्यो जीवन बाँच्नको लागि मैले चाहिँ कोसिस गरिराखेको छु। कुनै कुनै ठाउँमा अलिकति गाह्रो भयो, तर कति ठाउँहरूमा फेरि सजिलो पनि छ, किनभने हाम्रो अब टिमहरू, साथीहरू होइन यहाँ आउँदाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट छुट्टै छ कि। अनि बाहिर अब केही एकदमै टेन्सन भएर आयो भने पनि यहाँ आएपछि गफसफ गरिन्छ होइन, म्युजिक बजाइन्छ, एकछिन मजाले नाचिन्छ, त्यो भएपछि सबै कुरा बिर्सिन्छ कि। अनि स्टेजमा छिरिसकेपछि चाहिँ म आफू को हो भन्ने कुरा मैले बिर्सिन्छु कि। मैले चाहिँ त्यो क्यारेक्टर को हो, म चरित्रमा उत्रिसकेपछि चाहिँ त्यो भइसकेपछि चाहिँ गाह्रो हुँदैन। स्टेजमा चढ्नु अघि गाह्रो हुन्छ अलिकति, तर चढिसकेपछि चाहिँ एकदम सजिलो।
जस्तै अब सरलाई फेरि मैले अर्को प्रश्न थप्न थालेँ। जस्तै तपाईँ त फिल्म मेकिङको काम पनि गरिरहनु भएको, अहिले यो नाटक द मिसिङ डगमा निर्देशक हाम्रो सर निर्देशकसँग काम गर्नु कतिको सहज अथवा कतिको गाह्रो भयो?
हजुर,
उहाँ कस्तो खालको व्यक्तित्व हुनुहुँदो रहेछ अनि उहाँले हेल्पफुल नेचरको हुनुहुन्छ कि कस्तो हुनुहुन्छ अलिकति भनिदिनु न।
अब म भक्कु डाइरेक्टरको कुरा काट्छु ल सर। यस्तो छ, यो चाहिँ मैले कमेडी मात्र गरेँ हुँ। अब मैले जुन हाम्रो नाटकको डाइरेक्टरजी हुनुहुन्छ उहाँसँगको सङ्गत चाहिँ मेरो धेरै पहिलादेखि नै हो। म मण्डलाको पनि स्टुडेन्ट हुँ। त्यो जब म यहाँ क्लास लिन आएँ त्यो बेलादेखिबाट नै हामी एकअर्कामा नजिक छौँ कि कतिपय मान्छेहरूसँग त्यतिकै भाइब्स मिल्छ क्या अटोमेटिक। अनि हाम्रो ब्याचको पनि होइन, उहाँ सँगै यसरी भेट भयो कि यहीँ मण्डलामै भेट भएको हो। भेट भइसके पछाडि हाम्रो जुन खाले एउटा रिलेसन बन्यो त्योबाट नै हामी एकअर्कालाई काम गर्दाखेरि सम्झिरहने, जस्तो मैले सिनेमा गर्दा मैले सम्झिरहेको हुन्छु र त्यहाँबाट कन्टिन्यू हुँदै गर्दाखेरि उसले प्रायः नाटकहरू हुँदाखेरि मलाई सम्झिरहेको हुन्छ अनि मलाई खुसी पनि लाग्छ क्या। नाटक गर्न पाउँदाखेरि मलाई यसै पनि आनन्द आउँछ अनि उसले मलाई सम्झिरहँदा खुसी पनि लाग्छ र हाम्रो एकअर्काको काममा चाहिँ हामी सम्झि नै रहेको हुन्छौँ एकअर्कालाई। अनि कामै गर्ने क्रममा पनि मलाई चित्त बुझेन भने मणि यो कुरा यस्तो होइन र भनेर म सोध्छु, अनि उसले पनि दाइ यसको सट्टा यसरी गर्नु पाए हुन्थ्यो नि भन्छ। हामी एकदम इजी छौँ एकअर्कामा र मलाई चाहिँ आफ्नो कामको लागि बेस्ट निकाल्नका लागि कसैले चाहिँ भन्छ भने त्यो चाहिँ मजा लाग्छ कि। अहिले त मेरो डाइरेक्टर हो नि त, एक हिसाबले भाइ हो सम्बन्धमा, तर मेरो त डाइरेक्टर हो अहिले। मैले उसलाई दिनुपर्ने रेस्पेक्ट, उसँग गर्नुपर्ने व्यवहार त्यो सबै मैले आफ्नो तरिकाले गरिरहेको हुन्छु र एज अ डाइरेक्टर ऊबाट लिनुपर्ने कुरा लिएर नै काम गरिरहेको हुन्छु। मलाई त्यस्तो असहज भन्ने चाहिँ कहिले पनि महसुस आजको मितिसम्म है, अब योभन्दा पछिको त म भन्न सक्दिनँ है, त्यो पछि भयो भने फरक कुरा, तर आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ मलाई कुनै पनि कुराको असहजता, दुईजना बिचमा त्यस्तो मनमुटाव भएको चाहिँ महसुस आजसम्म गरेको छैन मैले।
जस्तै म्यामलाई मैले अर्को प्रश्न राख्न चाहेँ। जस्तै तपाईँको विचारमा चाहिँ सफल अभिनय भनेको चाहिँ के होला जस्तो लाग्छ? तपाईँले आफ्नो पात्रलाई चाहिँ न्याय गरे कि गरेन भनेर कसरी थाहा पाउनुहुन्छ?
सफल अभिनय के हो भनेर मैले डिफाइन त म गर्न सक्दिनँ होइन, किनभने त्यो सिकाइ हो एउटा, अनि कोसिस हो। अनि कहिले पनि एउटा राम्रो कलाकारले चाहिँ मैले एकदम खतरा अभिनय गरेँ, यो चाहिँ यसमा म एकदम सेटिस्फाइड छु भनेर चाहिँ उसले भन्दैन कि।
जहिले पनि उसलाई चाहिँ के हुन्छ, म योभन्दा राम्रो गर्न सक्थेँ, मैले यस्तो गरे भए हुन्थ्यो, मैले उस्तो गरे भए हुन्थ्यो, मैले यसरी बोल्न सक्थेँ, म यसरी हिँड्न सक्थेँ। अनि त्यो नै दिमागमा लिएर हिँडिरहेपछि कति ठाउँहरूमा त्यस्तै पात्रहरू देखिन्छ, त्यस्तै घटनाहरू सुनिन्छ होइन, अनि त्यसले चाहिँ हिट गर्छ। अनि मलाई पनि त्यस्तै लाग्छ, मैले एकदमै राम्रो अभिनय गर्न सक्छु जस्तो पनि लाग्दैन, कोसिस गर्छु, म आफ्नो 100% दिन्छु, तर म त्यो ठाउँमा पुगिसकेको छैन कि राम्रो अभिनय भनेको चाहिँ यो हो है भनेर मैले डेफिनेसन दिन सक्छु अथवा कसैलाई मैले बुझाउन सक्छु। मैले जति जानेको छु त्यो कुराहरू मैले सिकाउन सक्छु र आफूलाई पनि अझै कहाँबाट चाहिँ मैले सिक्न सक्छु त। जस्तै अब उहाँ यो फिल्ममा धेरै पहिलादेखि हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू मैले सिक्ने मौका पाएँ, हाम्रो डाइरेक्टरसँग पनि, अनि यहाँ अरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि केही न केही जहिले पनि केही न केही दिन सबैसँग हुन्छ नि त। अनि मैले कतिसम्म लिन सक्छु, मैले कसरी इम्प्रुभ गर्न सक्छु, त्यति मात्रै हो, कोसिस मात्रै हो। अब पर्फेक्ट चाहिँ हुँदैन र म अब थाहा छैन कुनै दिन त्यो ठाउँमा पुग्छु कि होइन, आशा त हो, तर अहिलेसम्म चाहिँ म एकदमै तल नै धेरै बटममा नै छु होइन, जिरोमा नै छु भन्ने लाग्छ है मलाई चाहिँ, सिक्न धेरै छ।
जस्तै अब सरलाई मैले यही क्वेसन राख्न थालेँ होइन, तपाईँले आफ्नो पात्र आफूले निभाइरहेको भूमिकाले चाहिँ न्याय दिनुभयो कि भएन कसरी थाहा पाउनुहुन्छ, कसरी मापन गर्न सकिएला?
अब यस्तो छ, मेरो अभिनयलाई लिएर बुझाइ फरक छ। मैले भने नि जस्तो के हो भने मैले जति पनि क्लास लिएको छु, क्लासेसहरूमा पनि मलाई भन्नुहुन्छ कि मेरो गुरु अनुप बरालको त्यो एउटा लाइन म कहिले पनि बिर्सिँदिनँ क्या। अभिनय भनेको साइकल सिके जस्तो होइन, एकचोटि जानिसकेपछि जीवन पर्यन्त जानिन्छ, त्यो होइन। त्यो चाहिँ सधैँ नै सिकि नै रहने क्रममा हुन्छौँ हामी। जति पनि रङ्गमञ्चमा त्यहाँ थिएटरमा हुन्छौँ हामी अथवा काम गरिरहेका हुन्छौँ, अभिनय चाहिँ कहिले पनि कम्प्लिट हुँदैन क्या। मलाई आफूले आफैलाई पुरा भएको चाहिँ महसुस हुँदैन। तर हामीलाई के चाहिँ भनिएको छ भन्दाखेरि जे काम गर्छौँ इमान्दारीपूर्वक गर्छौँ, हामी रमाइलोसँग काम गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ। जे काम गर्छौँ त्योमा चाहिँ इमान्दार भएर निभाउने कोसिस गर्छौँ। अनि हामीलाई जुन सिचुएसन दिएको छ, जुन पात्र दिएको छ, त्यो हामीले अब्जर्भेसन गरेको आधारमा अनि मैले सकेको जति कोसिस गरेर जिउने कोसिस गरिरहेको हुन्छु। कहिलेकाहीँ म आफैलाई इन्जोय भइरहेको हुन्छ, म आफै सेटिस्फाई हुन्छु। कहिलेकाहीँ मैले ह्या यस्तो काम पनि गरेँ भन्ने हुन्छ क्या, गरिरहेकै कामहरूबाट ट्याट आज त मैले बर्बाद पारिहालेँ नि, अब रि गर्न त मिलेन त्यसलाई त, तर पनि मैले त गरिसकेँ। कति कुरामा आफू नै सेटिस्फाई हुँदैन। अनि जति पनि काम गरेको छु मलाई चाहिँ कामबाट खुसी मिलेको छ, कहिले राम्रो भएको छ कहिले नराम्रो भएको छ, 100% भन्ने चाहिँ एक्टिङ भन्ने कुरामा चाहिँ हुँदैन भन्ने मेरो बुझाइ हो। र म पनि आफूले आफूलाई त्यो ऊ चाहिँ भन्न सक्दिनँ, यही नै हो। तर दिएको काम चाहिँ मैले इमान्दारीपूर्वक गरेको छु जस्तो लाग्छ।
यो जुन नाटक गरिरहँदा तपाईँलाई कुनै त्यस्तो एउटा तितो अथवा मिठो घटना केही छ त? त्यो केही छ भने साझा गरिदिनु न।
मिठो मिठो।
अब तितो भन्दाखेरि त त्यही नै हो, आफ्नो परिवार छ होइन, उहाँहरूलाई टाइम दिन पाइँदैन। अब यहाँ 10 घन्टा 12 घन्टा हामी प्र्याक्टिस गर्नुपर्छ, घर जाँदाखेरि एकदम थाकेको हुन्छ होइन, खाना पनि नखाइकन केही गएर भक्लक्कै सुतौँ जस्तो हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति परिवारलाई दिनुपर्ने समय यता दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति आफूलाई कहिलेकाहीँ होइन नमिठो लाग्छ। तर कस्तो हो भने फेरि यहाँ आइसकेपछि हुन्छ नि जुन आफू, किनभने यो त आफूलाई मन लागेको काम गरिरह हो नि त होइन। अनि मैले अब अरू आइएनजिओहरूमा होइन धेरै ठाउँहरूमा काम गरेँ कि, मलाई कहिले पनि त्यो सेटिस्फ्याक्सन चाहिँ भएन कि। अब बिहान उठेर अब जानुपर्छ, हेत्तेरी कहिले शनिबार आउँछ कहिले छुट्टी हुन्छ होइन। तर यहाँ यो फिल्डमा चाहिँ त्यस्तो हुँदैन कि, कहिले जाउँ होइन, कहिले आज प्र्याक्टिस कति बजे हो, कहिले जाउँ, कहिले भेटौँ साथीहरूलाई होइन। अब केही कुरा नयाँ मैले पत्ता लगाएँ भने पनि भन्न मन लागिहाल्ने क्या होइन, आज मैले यस्तो गरेँ, यस्तो यस्तो गरौँ ल, यस्तो गऱ्यो भने कस्तो हुन्छ होइन, त्यो कुराले एक्साइटमेन्ट चाहिँ सधैँ हुन्छ कि। त्यसकारण अनि जब आएर भेटिसकेपछि हामीले त्यो प्र्याक्टिसहरू गर्दाखेरि अझै अझै रमाइलो चाहिँ जब क्यारेक्टर खोज्ने बेलामा लाग्छ क्या मलाई चाहिँ। अनि कस्तो हुन्छ होला, यस्तो गर्दा कस्तो हुन्छ होला, अनि साथीहरू डिस्कस गऱ्यो होइन, यो यस्तो हुन्छ होला कि उसले यस्तो गर्छ होला होइन। त्यस्तो बेलामा चाहिँ धेरै रमाइलो हुन्छ कि, किनभने त्यो भनेको त अब ब्रेन स्टर्मिङको टाइम हो नि त। अनि सबैको त्यो आइडियाजहरू चाहिँ इनपुट हुँदाखेरि चाहिँ अनि त्यो खोज्नलाई हुन्छ नि एकदमै त्यो समय चाहिँ मलाई एकदम रमाइलो लाग्छ। अनि यहाँनिर पनि त्यस्तै हो, सुरु सुरुको टाइममा अब सबैजना कन्फ्युज हुन्छ नि त, यस्तो होला यस्तो होला भन्दै खोज्दै खोज्दै नि सानो कुरा भेटायो भने पनि कस्तो खुसी लाग्छ क्या, ओहो ल अब यो कुरा चाहिँ यस्तो भयो है, एउटा कुनै सिन लक भयो भने आहा आज त एउटा सिन लक भयो, केही भयो है, उपलब्धि भयो है भने जस्तो क्या। त्यस्तै गर्दाखेरि अब आफ्नो मात्रै होइन तर आफ्नो को एक्टरको पनि क्यारेक्टर भेटायो अथवा एउटा कुनै बडी ल्याङ्ग्वेज यस्तो गर्छ होला है भन्दाखेरि ठ्याक्क सुहाउँछ नि होइन, ओहो ल त्यसमा खुसी क्या। त्यस्तो समयहरू धेरै छ, त्यस्तो पलहरू। त्यस कारणले अब तितोभन्दा पनि मिठो अनुभवहरू चाहिँ धेरै नै छ।
जस्तै एउटा कलाकार, तपाईँ कलाकारिता गरिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ, कोसिसमा हुनुहुन्छ नि, प्रोसेसमा हुनुहुन्छ।
त्यही त
एउटा भर्खरै आएको जुन नयाँ कलाकार जुन स्टुडेन्ट हुन्छ नि, नाटक गर्छु अथवा म कलाकारिता गर्छु अथवा फिल्ममा जान्छु भन्ने उहाँहरूले चाहिँ आफ्नो के के चिजमा चाहिँ विकास गर्नुपर्छ होला, जसले चाहिँ एउटा अलिकति अभिनयमा अलिकति आफूलाई आफूलाई अपलिफ्ट गर्न सकोस् र अभिनय पनि एकदम अलि अब्बल खालको अलि राम्रो खालको गर्न सकोस्, के के चिज चाहिँ अपनाउनु पर्छ होला?
हजुरले प्रश्न गरिहाल्नुभयो। अब खास म यसरी भन्ने लेभलको हो जस्तो मलाई महसुस हुँदैन, तर पनि मैले जति बुझेको छु मलाई के लाग्छ भने बुझेको कुरा अरूलाई बाँड्दा ज्ञान झन् बढी बढ्छ भन्ने टाइपले बुझ्छु म चाहिँ। त्यो हुँदाखेरि चाहिँ जति पनि समयहरूमा हामीले क्लासबाट बुझेका कुराहरू छौँ र यी कुराहरूबाट मैले बुझेकाबाट नयाँ आउने पिँढीका लागि चाहिँ मैले भन्ने त्यस्तो धेरै कुरा केही पनि छैन। सबै कुरा हामीभित्रै हुन्छ, हामीभित्र सबै खाले सेल छन्। मान्छे अपराधी पनि त्यही मान्छे बन्न सक्छ, राम्रो पनि त्यही मान्छे बन्न सक्छ, डक्टर पनि त्यही मान्छे नै बन्ने हो, पाइलट पनि त्यही मान्छे बन्ने हो, हत्यारा पनि त्यही मान्छे बन्ने हो र चोर फटाहा पनि त्यही मान्छे बन्ने हो। फरक यति नै हो कि सबैको हुने संरचना त एउटै हो नि त बडीमा, ब्रेनभित्र पनि सबैजनाको सबै खाले सेलहरू हुन्छन्। अब त्यसलाई कसलाई चाहिँ एक्टिभ गर्छ, बडी कसले काम गर्छ भन्ने कुरा न हो। त्यो हुँदाखेरि नयाँ आउने जेनेरेसनको लागि चाहिँ म के भन्न चाहन्छु भने सबै कुरा आफूभित्रै छ, त्यसलाई खोज्ने कोसिस गर्ने हो। तर खोज्नका लागि कतिपय कुराहरूको बाटो थाहा हुँदैन क्या हामीलाई। हामी यो बाटो हिँड्यो भने यहाँ पुग्छौँ भन्ने थाहा हुँदैन नि। त्यो बुझ्नको लागि चाहिँ क्लास लिनुहोस् र क्लास लिइसकेपछि क्लासबाट भनिएका जति पनि गुरुहरूले बाटो हिँड्न मात्र सिकाइदिने हो क्या। हामीले पढ्दै गर्दा नि त्यही हो नि त, जति पनि अक्षरका मार्गहरू देखाउने गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले त हामीलाई क भनेको यो, ज्ञा भनेको यो भनेर सिकाउनु भयो। हिँड्न र लेख्न त हामी आफैले पऱ्यो नि त कपीमा। भने जस्तै यो क्षेत्रमा पनि त्यही नै हो। र सबै नयाँ आउने पिँढीका लागि चाहिँ यदि यहाँ आउने हो भने चाहिँ त्यो लेभलको प्यासन राखेर आउनुहोस्। मृत्युको त्यो मुखसँग पनि अन्तिम घडीसम्म पनि म यहाँ लड्न सक्छु, म टिक्न सक्छु, म गर्छु भन्ने एउटा त्यो प्रतिज्ञा हुन्छ नि, त्यो प्रतिज्ञा गरेर आउनुभयो भने चाहिँ नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। सबैले सक्नुहुन्छ राम्रो अभिनय गर्न, सबैले सक्नुहुन्छ। फरक यति हो कसले कति ध्यान दिन्छ र त्यो कुराप्रति उसको मोह कस्तो हो, त्यो कुरामा नै निर्भर हुन्छ मेरो बुझाइमा चाहिँ।
अघि उहाँलाई सोध्नुभएको क्वेसनको म अलिकति त्यहाँ आन्सर जोड्छु ल, म पनि योसँगै अलिकति सम्बन्धित छ। जो पनि यो फिल्डमा आउन चाहनुहुन्छ स्पेसली थिएटरमा, अब एक्टिङको पनि थुप्रै ठाउँहरू छ नि त, जस्तै अब मुभी गर्न सकिन्छ, म्युजिक भिडियो गर्न सकिन्छ, अब मोडलिङतिर पनि जान सकिन्छ। अनि अरू अरू ठाउँबाट फाइनेन्सियली केही हदसम्म सस्टेन हुन सक्ने एउटा अवस्था छ, तर थिएटरमा चाहिँ त्यो छैन। म अनेस्टली भन्छु होइन, म सुगर कोट नगरिकन, किनभने यो यथार्थ हो के। यही फिल्डमा लागेर म सस्टेन हुन्छु होइन, म लाइफ यही कुरामा डेडिकेट गर्छु भन्नको लागि चाहिँ गाह्रो छ होइन। एउटा रहरको हिसाबले, इच्छाको हिसाबले भन्न सकिन्छ, तर रियालिटीमा आखिरी गएर त जताबाट जे कुरा पनि त आखिरी पैसामै जोडिन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही रिजन थियो जब मैले आफ्नो पहिला नै यो क्षेत्रमा पर्स्यु गर्न मैले सकिनँ। यदि कोहीले यो फिल्डमा आउन चाहनुहुन्छ भने त्यो माइन्ड मेकअप चाहिँ गर्नुपर्छ कि जस्तो सुकै अवस्थामा पनि म चाहिँ लाग्छु होइन। अनि तर तपाईँलाई अब आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी छ, अरू कुराहरू तपाईँलाई छ, स्पेसली फाइनेन्सियल कुराहरू छ भने चाहिँ त्यो कुरालाई इग्नोर गरेर यता लाग्नु चाहिँ आफ्नो परिवारलाई नै छोडेर कि चाहिँ एउटा अब पागलपनकै हिसाबले लाग्नु पर्यो, जो धेरैजना लाग्नु पनि भएको छ र उहाँहरूको जीवन देखेर पनि अब हामीले सिक्नुपर्ने हुन्छ। यदि म त्यो लाइफ जिउन सक्छु, त्यो जुन कुराले कन्सिक्वेन्सेस ल्याउँछ, मेरो सपनाले चाहिँ ल्याउने कन्सिक्वेन्सेसहरू म थेग्न सक्छु भन्नुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ पहिला आफू बलियो हुनुहोस्, आफ्नो फ्यामिलीलाई आफ्नो ब्याकग्राउन्ड अलिकति बलियो बनाउनुहोस् अनि लाग्दा भयो होइन। अनि अर्को कुरा चाहिँ तपाईँ थिएटर गर्न चाहनुहुन्छ, नाटकहरू गर्न चाहनुहुन्छ भने तपाईँले नाटक हेर्नुपर्छ, फिल्महरू पनि हेर्नुपर्छ, किताब तपाईँले पढ्नुपर्छ होइन, हर प्रकारको किताब, कथा, कविता होइन, नोभलहरू पढ्नुपर्छ। प्लस तपाईँले चाहिँ उहाँले भन्नुभयो क्लासहरू पनि एकदमै जरुरी छ र साइकोलोजी एकदमै बुझ्नुपर्छ है। मैले चाहिँ साइकोलोजी पढेको पनि हो, त्यसले गर्दाखेरि कति हदसम्म मलाई सजिलो हुन्छ। कुनै पनि क्यारेक्टर, कुनै पनि मान्छेले किन यसो गर्छ होला, उसले कसरी सोच्छ होला होइन, किनभने सबै बिहेभियरको पछाडि चाहिँ रिजन हुन्छ होइन। अनि सक्नुहुन्छ भने त्यो एउटा ब्याकग्राउन्ड तपाईँले बनाउनु भयो भने त्यो अझ राम्रो हुन्छ। तर आउनुहोस्, एकदम यहाँनिर राम्रो हुन्छ, रमाइलो हुन्छ, तपाईँको लाइफ सेट हुन्छ होइन, तपाईँको सपनाहरू पुरा हुन्छ भनेर चाहिँ म भन्दिनँ, अनेस्टली भन्नुपर्छ। त्यसकारण अनि अर्को चाहिँ के भन्नुभएको थियो सेकेन्ड?
अर्को आइएनजिओमा काम गरिरहँदा तपाईँ एउटा फिक्स लेभलको स्यालेरी इन्कम आइरहेको हुन्छ, त्यो चाहिँ नाटकमा नहुन सक्छ, हुँदैन पनि होइन। त्यो सबैलाई त्यो कुरा थाहा भई थाहा भई पनि किन आउनु भएको त नाटकमा? यो त घाटाको व्यापार भयो नि, किन घाटा खान आउनु भएको भन्नु?
हो, यस्तो हुन्छ। अब मैले अघि भने, म बच्चा हुँदादेखि नै अभिनय र अनि सिङ्गिङमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट हो। अनि अब जीवन जिउने दौरानमा यस्तै कुराहरूले गर्दाखेरि, किनभने परिवारको जिम्मेवारी थियो होइन, त्यसले गर्दाखेरि मैले यो क्षेत्रमा आफ्नो करियर पर्स्यु गर्न सकिनँ चाहेर पनि, तर म भित्र त्यो प्यासन त बाँकी थियो। अनि अघि नै मैले भने जस्तै नै अब एक हिसाबले मेरो फ्यामिली अनि म आफ्नो लाइफ पनि सेट एक प्रकारले छ होइन। मैले काम गरेर मैले पैसा कमाएर घरमा लगेर छोराछोरीलाई पकाएर खुवाउनुपर्छ भन्ने त्यो अवस्थामा छुइनँ म। त्यसले गर्दाखेरि सोल्ली म आफ्नो इच्छा पुरा गर्नलाई मात्रै आइरहेको छु कि। मैले यदि म यो क्षेत्रमा आएर म पैसा कमाउँछु भनेर आएँ भने चाहिँ म एकदमै डिसपोइन्ट हुन्छु होइन। अब जुन प्रकारले मैले काम गरेर जुन खालको देखेको छु एउटा लाइफ होइन, तर दुइटै हातमा लड्डु त हुँदैन होइन। अब म त्यही फिल्डमा कन्टिन्यू गरेँ, म काम गर्दै गएँ, पैसा कमाउला, तर भित्र मलाई यो कुराले त सधैँ पोलिरहन्छ नि त कि मैले चाहेको कुरा चाहिँ मैले जीवनमा कहिले पनि गर्न पाइनँ भनेर। तर अब अहिले मैले यो कुरा रोजेँ, त्यो बेलामा त्यो कुरा रोजेँ, अब म यो कुरा रोज्दैछु कि मैले आफूलाई रोज्दैछु। मेरो इच्छा के हो त, मेरो चाहना के हो त, मैले चाहेको के हो, मैले चाहेको त यो हो नि त, ठिक छ, अब भनेको जस्तो त हुँदैन, तर पनि त्यसमा म ठिक छ, खुसी छु भनेर नै आएको हो। त्यसले गर्दाखेरि चाहिँ अब के भन्नु है,
यही नै हो, सायद सिरियस टक धेरै भयो होला।
यस्तै छ, धेरै नै सिरियस भयो, तर त्यही नै हो अब है, के गर्नु, अब गाह्रै छ यो फिल्डमा लागेर सर्भाइभ हुनलाई चाहिँ, तर अब त्यो रिस्क त आफूले लिन पनि पर्छ होला।
जस्तै सरलाई फेरि मैले अर्को प्रश्न थप्न चाहेँ होइन। जस्तै सरकारले चाहिँ बजेट हालिरहँदा कहिले पुल बन्छ, कहिले बाटो बन्छ, कहिले के बन्छ, कलाकार बन्ने खालको बजेट अहिलेसम्म आएको छैन। सरकारले चाहिँ के कस्तो नियम नीतिहरू ल्याइदियो भने चाहिँ एउटा कलाकारलाई चाहिँ उसको लाइफस्टाइल अपग्रेड गर्न सकियोस्, अपलिफ्ट गर्न सकियोस्, कला क्षेत्रलाई अलिकति सुधार गर्न सकियोस् जस्तो लाग्छ। तपाईँ एज अ कलाकारको रूपमा अथवा फिल्म मेकरको रूपमा भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ?
अब यो कुरालाई लिएर चाहिँ अलिक लामै बोल्छु ल। कस्तो भने हामी अहिले छ छैन मलाई थाहा छैन, तर हामी पढ्ने बेलामा चाहिँ हामीलाई रस पढाइन्थ्यो क्या, स्वरहरूको विषयमा लेख भन्नुहुन्थ्यो। अनि एउटा मिठो किस्सा पनि छ, म भनिदिइहाल्छु। मलाई खास स्वरहरूको नाम लेख भनेर आएको रहेछ, मैले चाहिँ सरहरूको नाम लेख्दैछु क्या। त्यसपछि एक्जाममा मेरो कपी चेक भयो र मेरो मम्मीलाई बोलाइयो। मेरो मम्मी पनि पोलिटिसियन हो। बोलाइसके पछाडि ल हेर्नुहोस् तपाईँको छोराले लेखेको भनेर सुनाइदिनु भयो कि।
त्यसपछि बल्ल मलाई थाहा भयो कि त्यो स्वरको विषयमा रहेछ। भनेपछि त हामीलाई जग नै थिएन सम्भवतः त्यो विषयमा। र त्यहाँनिर पुग्दाखेरि हामी एउटा उसमा गएपछि स्वास्थ्य तथा शारीरिक शिक्षा जनसङ्ख्या समथिङ वातावरण के भन्ने पुस्तकबाट हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट चाहिँ हामी एकैचोटि बुझेको कुरा हुँदाखेरि हाम्रो बुझाइ नै फरक हुन गयो नि जसरी। त्यसै गरी कम्तीमा बेसिक जति पनि पढाइ छन् स्टार्टिङमा हुन त हाम्रो नेपालको शिक्षा प्रणाली भनेको सर्टिफिकेट बोक्नलाई मात्रै हो, यो चाहिँ क्लियर नै छ। त्यो सर्टिफिकेटले गर्नेवाला केही पनि छैन, क्लियर छ क्या, कुनै पनि सिप छैन। त्यही कुरा चाइनामा हेर्ने हो भने एउटा बच्चालाई घडी बनाउन सिकाउन थालिन्छ स्टार्टिङबाटै, उसँग प्राविधिक ज्ञानहरू छन्, ऊ आफ्नो तरिकाले सेटलमेन्ट हुनसक्छ। तर हाम्रो यहाँ पिएचडी गरेकाहरू नामको अगाडि डक्टर लाउने हो, हातमा डायरी बोकेर 25 रुपियाँको चिया खोज्दै हिँड्ने हो अवस्था छैन नि त शिक्षा। नेपालको शिक्षा प्रणाली नै गलत छ मेरो बुझाइमा, शिक्षालाई लिएर हेर्ने हो भने। र त्यसमा पनि अझ कलाकारिता क्षेत्रलाई हेर्ने हो भने त नेपालको संविधानले जुन नियम कानुनले कहीँबाट पनि हाम्रो लागि चाहिँ छोएको र बोलेको यो चाहिँ होस्, यसको पनि त ठुलो बजार छ भनेर बुझेको चाहिँ म देख्दिनँ। हलिउडमा हेरौँ, बलिउडमा हेरौँ, अरबमा कमाइ हुन्छ नि, इन्भेस्टमेन्ट अरबमा हुन्छ नि। त्यस्तै नेपाली सिनेमा पनि अहिले अरबमा बिजनेस हुन्छ क्या एक हिसाबले। पूर्णबहादुरको सारङ्गीले एउटै फिल्मले वर्ल्ड वाइड हेर्ने हो भने 70 करोडको छेउछाउ गरिरहेको छ बिजनेस वर्ल्ड वाइड हेर्दा के। नेपालमा मात्रै 45-46 करोडको कुरा आयो भनेपछि वर्षेनी 200 भन्दा माथि सिनेमा बन्छन्। म निर्माता सङ्घको सचिव भएको हिसाबले पनि म यो विषयमा अध्ययन गर्छु कि बिजनेसलाई पनि, र त्यो मेरो अध्ययनले बोल्दैछु। जति पनि सिनेमाहरूमा इन्भेस्ट हुन्छ नि, यति हेभी मात्रामा इन्भेस्ट छ कि सयौँजनाको घर परिवार पालिएको छ, सबै थोक भएको छ, तर त्यही क्षेत्रको लागि चाहिँ राज्यबाट केही पनि छैन। स्टार्टिङदेखि नै सिनेमा मेकिङमा आउन चाहनेलाई पनि बेसिक ज्ञान कम्तीमा राखौँ न हाम्रो पुस्तकहरूमा, अभिनयमा आउन चाहनेलाई पनि बुझ्ने गरी सबैलाई समेटेर एक किसिमको चाहिँ शिक्षामा चाहिँ यसलाई समावेश गरेर अगाडिदेखि नै यो भनेको चाहिँ यो भनेर ल्याइदियो भने जुन अहिले हुन्छ नि 200वटा सिनेमामध्ये 5वटा सिनेमाले लगानी उठाउँछ, अरू डुब्छ, तर पनि मान्छे त यहाँ आइरहेछ नि त भने यो विषयमा ज्ञान नभएर हो कि यसलाई चाहिँ सरकारले अलिकति ध्यान दिएर यो गर्न चाहनेको लागि चाहिँ अलिकति सुरक्षित बाटो बनाउन सकियो मात्र भने र अलिकति केही सबै क्षेत्रबाट चाहिँ सपोर्ट भयो भनेदेखि त यो क्षेत्र पनि ठुलो बिजनेसको क्षेत्र हो नि त। एक हिसाबले त बिजनेस पनि गरिरहेको छ। हामीले बुझाएको ट्याक्सलाई हेर्दा हाँस उठ्छ क्या, हामी डुब्यौँ करोडौँमा डुब्छौँ सिनेमा डुब्दै गर्दा, तर ट्याक्स त जान्छ हाम्रो। यसै पनि हाम्रो सिनेमाको झन् देखाउने ठाउँ नै हुँदैन क्या। भ्याट बिल एउटा काम गर्ने मान्छेसँग कसरी भ्याट बिल माग्ने, 100 जना हुन्छ, के को भ्याट बिल माग्ने? एउटा स्पोर्ट बोयसँग भ्याट बिल माग्न सक्ने अवस्था हुँदैन। तर हामीले 13% भ्याट त सरकारलाई बुझाउनै पर्छ क्या पाएको पैसाको। हामी त सबै ठाउँबाट चाहिँ एकदमै हुन्छ नि पेलिएको छौँ क्या यो क्षेत्र चाहिँ। र शिक्षामा हेर्ने हो भने त झन् हाम्रो लागि कुनै पनि शिक्षा नै छैन नेपालमा, केही पनि छैन कि। जसोतसो अहिले प्राइभेट कलेजहरू खुलेका छन्, एक दुईवटा फिल्म सम्बन्धी पढाउने, सरकारी कलेजहरूमा नि नर्मल कुराहरू राखिएको छ, केही पनि छैन त्यस्तो मजाले ल यो पढेर चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा नै छैन। त्यो हुँदाखेरि चाहिँ राज्यले अलिकति यो क्षेत्रमा पनि केही हुन्छ कि भनेर एउटा विज्ञ टोली बनाएर अलिकति सबै जे जति यो क्षेत्रमा लागेका मान्छे छन् उनीहरूलाई थाहा हुन्छ कि पीडा भन्ने कुरा चाहिँ भोग्नेलाई थाहा हुन्छ। ती मान्छेहरूबाट सुझाव लिएर राज्यले केही व्यवस्था गरिदियो भने त्यो हाम्रो लागि अति नै उत्तम हुन्छ। र त्यसका लागि लडिरहेको पनि हो, हामी अहिले खोजिरहेको हो क्या। कम्तीमा हामीले पाएको दुःख हामीभन्दा पछाडि आएको पिँढीले नपाओस् भन्ने हो क्या। हाम्रा चलचित्र बनाउने साथीहरूको अवस्था धेरै हेरेको छु मैले, यो क्षेत्रमा लाग्न चाहने साथीहरूको अवस्था धेरै हेरेको छु मैले, सबै खाले साथीहरूसँग कनेक्सन भएको छ क्या मेरो। अब झन् यो थिएटरबाट जति साथीहरू चिनेको छ नि, त्यो एउटा भूत छ यो भित्र हामीलाई, त्यो भूतले यसरी समातेर राखिदिएको छ कि हामी कहीँ पनि जान सक्दैनौँ यो क्षेत्र छोडेर पनि। र हामी यस्तो बिचली जिन्दगी जिइरहेछौँ कि त्यो कल्पना बयानभन्दा बाहिर छ क्या। त्यसलाई पनि कम्तीमा सरकारले एउटा नर्मल होला, एउटा डाक्टरको बराबरको सुविधा हामीलाई नचाहिएला, हामीले त्यत्रो खोजेको छैनौँ होला, तर कम्तीमा राज्यले कहाँबाट यो क्षेत्रलाई चाहिँ अलिकति सुरक्षित हुनसक्छ, कसरी संरक्षण गर्न सकिन्छ भनेर लाग्दिने हो भने, जस्तो अहिले ऐन आयो, अहिले संविधानमा पहिला नेपाल सरकारको संविधान थिएन, श्री 5 सरकारको थियो चलचित्र विधेयक, त्यो पनि केही न केहीको थियो कि अहिले फेरि आयो, तैपनि केही आउँछ कि भन्ने आशले हामीले त्यसलाई अध्ययन गऱ्यौँ। यसो हेरेको त झन् हामी त कुण्ठित के सबैबाट, बन्द नियतमा आएको सबै त्यस्तो खाले देखिरहेछौँ। भनेपछि राज्यले हामीलाई केही पनि हेरिदिएको छैन, तर भोलिको दिनमा चाहिँ यो क्षेत्रलाई योभन्दा सुरक्षित क्षेत्र बनाउनको लागि हामी लडिरहेछौँ। अहिले पनि लड्न छोड्दैनौँ पनि, बाँचुन्जेल सकेको गर्छौँ, एउटा बाटो बनाउँछौँ जसरी पनि। जस्तो व्यवस्था परिवर्तन हुँदै गर्दा पनि एक दुईजना मान्छेले देखेको सपना त हो, 2007 सालतिर त्यो हाम्रो के भन्छ टुँडी खेलमा 7वटा पार्टीको झन्डा हल्लिँदै गर्दा त पत्या थिएन नि त कसैले पनि यो व्यवस्था जान्छ भनेर, तर व्यवस्था त गयो। दुई चारजनाले चाहँदा पनि बिस्तारै बिस्तारै बढ्यो त्यो मास भने जस्तै यो क्षेत्रमा पनि मास बढ्छ भोलि। र राज्यसँग हामीले लिनुपर्ने कुराका लागि चाहिँ हामी निरन्तर लड्छौँ क्या, हामीले नसके हामीभन्दा पछि आउने पिँढीले लडेर भए नि लिन्छ। र यसको लागि राज्यले राम्रो व्यवस्था गर्नुपर्छ भन्ने पनि मेरो पनि बुझाइ हो र अहिलेसम्म छैन, यो चाहिँ क्लियर हो। फेरि
धेरै सिरियस टक गरियो होइन। अब यो अन्त्यमा चाहिँ यो नाटकको बारेमा केही सन्देश छ, तपाईँ केही भन्न चाहनुहुन्छ नाटकको बारेमा?
तपाईँ भनिदिनुहोस्।
अब अहिले जुन खालको लहर थियो नि नाटक क्षेत्रमा, एउटै खालको, एउटै प्रकारको, एउटै स्वादको, त्यसलाई चाहिँ एउटा नयाँ स्वाद दिने खालको नाटक बनेको छ। अनि जसलाई चाहिँ यो एब्स्ट्र्याक्टहरू मनपर्छ होइन, जुन हामीले चाहिँ धेरै बिम्बहरू राखेको छौँ होइन, त्यसको पनि छुट्टै स्वाद हुन्छ कि। एउटा अब सिधा सिधा डायलगले भन्ने, एउटा चरित्रलाई प्रस्तुत गर्ने एक खालको हुन्छ भने अर्को खालको चाहिँ इन्डाइरेक्टली क्या। अनि त्यसको चाहिँ फेरि कस्तो हुन्छ भने त्यो सट्टै मुखमा हाल्दाखेरि टेस्ट नआउने तर बिस्तारै स्वाद आउने खालको खाना हुन्छ नि, त्यस्तो खालको छ। अनि आउनुहोस्, हेर्नुहोस् होइन, तपाईँहरूले अरू पनि नाटक हेर्नु भएको होला। अनि म चाहिँ ग्यारेन्टी दिन्छु यो नाटक हेरिसकेपछि तपाईँले चाहिँ नयाँ स्वाद, तपाईँलाई नयाँ स्वाद फेरिएको महसुस हुनेछ। र हामीले मेहनत गरेको छौँ एज अ टिम। अनि अघि नै हामीले भनेको जस्तै त्यही नै हो, फाइनेन्सियल कुरामै आएर टुङ्गिन्छ। अनि तपाईँहरू आएर थिएटरमा टिकट काटेर होइन नाटक हेरिदिनु भयो भने चाहिँ त्यसले हामी जस्तो आर्टिस्टहरूलाई, मेकर्सहरूलाई, अब डाइरेक्टर्सहरूलाई, उहाँहरूलाई पनि एकदमै उत्साह हुन्छ होइन। अब कस्तो भने हिजोको समय थियो एउटा चिउरा र दालमोट खाएर कलाकारहरूले होइन, सादा पानी खाएर यो काम गर्नु पर्थ्यो भनेदेखि आजको अहिलेको हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि एटलिस्ट होइन मोमो चाउमिन खाजामा खान पाएको छौँ नि त, त्यो पनि एउटा नै हो, हाम्रो उन्नति प्रगति नै हो होइन। र यसरी नै हामीले चाहिँ अझै माया पाउँदै गयौँ भने चाहिँ भोलिको जेनेरेसनलाई अलिकति सजिलो होला कि भोलिको जेनेरेसनले चाहिँ ठिक छ म यही फिल्डमा नै बस्छु होइन, म यही फिल्डमा आफ्नो करियर बनाउँछु भनेर कसैले भन्छ भने एटलिस्ट उसले आफूलाई र आफ्नो परिवारलाई पाल्न सक्ने सम्मको एउटा उसले स्थिति बनाउन सक्ला कि होइन। अनि हाम्रो चाहिँ इच्छा र चाहना त्यही नै हो। त्यसकारण एकदमै तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ, आउनुहोस् द मिसिङ डग हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस् होइन, कस्तो लाग्छ, र अरूलाई पनि भन्नुहोस्। तपाईँ नाटक प्रेमी हुनुहुन्छ भने त तपाईँहरू पक्कै आउनै पर्छ। यदि तपाईँहरूले जिन्दगीमा नाटक कहिले पनि हेर्नु भएको छैन भने तपाईँहरू त झन् आउनै पर्छ। आएर हेर्नुहोस् नाटक भनेको के रहेछ, अभिनय भनेको के रहेछ होइन, चरित्र कसरी निभाउँदो रहेछ, अनि बिम्बहरू भनेको के हो, यो कुराहरू चाहिँ आउनुहोस्। तपाईँहरूले यो एकदमै नयाँ कुराहरू पाउनुहुनेछ र म ग्यारेन्टी दिन्छु तपाईँहरू चाहिँ डिसपोइन्ट चाहिँ हुनुहुन्न।